हुनुहुन्छ र हामी अहिले भर्खरै पूजा खड्काजी फेरि हराउनु भयो। दर्शक महानुभावहरू, हामी पूजाजी एकैछिन प्राविधिक कठिनाइले गर्दा बाहिर जानुभएको छ, फेरि आउनुहुन्छ, हामी जोड्छौँ उहाँलाई पनि। अब ढिलो नगरिकन सबैभन्दा पहिले म मुनाजी, तपाईँ चाहिँ प्रतियोगी नम्बर 8 हुनुहुन्छ। आफ्नो परिचय दर्शकहरूलाई, कुन ठाउँमा के के गर्दै हुनुहुन्छ एकपटक दर्शकहरूलाई भनिदिनुहोस् त। मुनाजी। हजुर।
नमस्ते। ई नेप्लिज लाइभमा जोडिनु भएको सबैजनालाई मेरो फेरि पनि नमस्ते। मेरो नाम मुना नेपाली। मेरो जन्म नेपालको बागलुङ जिल्लामा भयो र विगत 4 वर्षदेखि म चाहिँ अमेरिकाको न्युयोर्क स्टेटमा बसोबास गर्दै आइरहेकी छु।
धन्यवाद मुनाजी। अब मुनाजी पछि प्रतियोगी नम्बर 9 नगमा गुरुङजीलाई। नगमाजी, तपाईँ पनि आफ्नो छोटो परिचय, हाम्रो मुना नेपालीजी भने जस्तै नगमाजी तपाईँ भनिदिनुहोस् त।
नमस्ते सम्पूर्णलाई, म नगमा गुरुङ। म चाहिँ नि पोखरा नेपालबाट, तर हालै मेरील्यान्डमा बसिरहेकी छु। अनि यो प्रतियोगितामा भाग लिँदा चाहिँ नि मलाई एकदम रमाइलो लागिरहेको छ।
हजुर, धन्यवाद। अब म निमिका थापाजीलाई भन्न चाहन्छु, तपाईँ पनि आफ्नो परिचय दिनुहोस् त।
नमस्ते सबैजनालाई, मेरो नाम निमिका थापा हो। म नेपालमा चाहिँ तनहुँ जिल्लाबाट अहिले यहाँ न्युयोर्क आएको चाहिँ 10 वर्ष जति हुन लागिसक्यो।
हजुर।
And I'm very excited to be here.
धन्यवाद। पूजा खड्काजी हाम्रो प्रतियोगी नम्बर 11 हुनुहुन्छ। 8, 9, 10, 11सँग हामी कुराकानी गर्दैछौँ। पूजाजी, आफ्नो संक्षेपमा छोटो परिचय आफ्नो दिनुहोस् त दर्शकहरूलाई। भोलि मतदान दिने यिनै दर्शकहरू भएको हुनाले एकपल्ट परिचय दिनुहोस् त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पूजा खड्का हो अनि म चाहिँ न्युयोर्कमा बस्छु। म जन्मेको हुर्केको काठमाडौँमै हो अनि म अहिले मिस नेपाल नर्थ अमेरिकामा पार्टिसिपेट गर्दैछु। मलाई भोट गरिदिनु होला सबैजनाले। त्यही हो, thank you.
हस्, धन्यवाद। हामी दर्शक महानुभावहरू, हामी धेरै लामो कुरा चाहिँ यहाँ महाभारतको कुरा गर्दैनौँ, लम्बे ताम ताम कुरा गर्दैनौँ, छोटो छोटो मात्रै कुरा गर्न चाहन्छौँ। किनभने हाम्रो प्रतियोगीहरू जम्मैजना दिनभरि तालिम दिएर आउनुभएको छ, गल्नु पनि भएको छ। अब ढिलो नगरिकन म फेरि मुना नेपालीजी चाहन्छु। प्रतियोगी नम्बर भनेको कन्टेस्टेन्ट नम्बर 8 होइन, 8, मुना नेपालीजी चाहन्छु। तपाईँलाई सहभागिता हुँदा यो मिस नेपाल नर्थ अमेरिका 2021मा सहभागिता हुन पाउँदा कस्तो लागेको छ? 1 मिनटभित्रमा आफ्नो कुरा राखिदिनुहोस् त मुना नेपालीजी।
हजुर, मलाई चाहिँ यो मिस नेपाल नर्थ अमेरिका 2021मा भाग लिन पाउँदा अत्यन्तै खुसी छु र खुसी लागेको छ। एकदमै उत्साहित पनि छौँ सबैजना, म मात्र नभएर मेरो सबै साथीहरू पनि। हजुर।
हजुर, धन्यवाद तपाईँलाई छोटोमा जवाफ दिनुभयो। अब तपाईँको 8 भएपछि 9मा चाहिँ नगमाजीको। नगमाजी, तपाईँ सहभागिता हुँदा कस्तो लागिरहेको छ, आफ्नो अनुभवहरू भन्नुहुन्छ?
हजुर, यो प्रतियोगितामा भाग लिँदा चाहिँ नि मलाई एकदमै खुसी लागिरहेको छ। मैले सोचेको पनि थिएन कि मैले यति धेरै साथी बनाउन सक्छु भनेर। अनि यति धेरै साथीहरू बनाउँदाखेरि अनि नयाँ कुराहरू एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ नि मलाई एकदम खुसी लागेको छ।
हजुर, धन्यवाद। अब हामी निमिका थापाजीलाई।
मलाई यो प्याजेन्ट जोइन गर्दा सबैले भने जस्तो एकदमै खुसी लागेको छ। यति धेरै साथी बनाइसकेँ अलरेडी, कति धेरै चिजहरू सिक्न पाइसकिराखेको छु। प्याजेन्टको लागि मात्रै होइन, लाइफ लेसनहरू सबै थोक। सो एकदमै खुसी लागिरहेको छ।
हजुर, पूजा खड्काजी।
मलाई यो प्याजेन्ट जोइन गर्न पाउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ अनि खुसी लागिरहेको छ, किनकि फर्स्टमा चाहिँ अब आउँदाखेरि डर थियो अनि एकदम धेरै प्रश्नहरू थियो अनि कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ, फर्स्ट टाइम पार्टिसिपेट गरिरहेको थियो अनि एकदम डर लाग्थ्यो। तर यहाँ आएपछि चाहिँ सबैजना एकदम राम्रो हुनुहुन्छ, सबैजना एकदमै अब 2-3 दिनमै यस्तो मिलेर बस्न सकेको छौँ अनि त्यही भएर।
रमाइलो लाग्छ।
भनेपछि नेपालीहरू तपाईँहरू होइन, महिला महिला भयो भने त अब पुरुष पुरुष भएको झगडा पनि हुन सक्थ्यो होइन। अब महिलाहरू भएपछि त्यहीमा पनि तपाईँहरू होइन निश्चित उद्देश्य भनेको यो संस्था यो मिस नेपाल नर्थ अमेरिकामा भाग लिन होइन विजय हुन आउनुभएको, झगडा गर्ने कुरै पनि भएन होइन।
हजुर।
अब दर्शक महानुभावहरू, हाम्रो तपाईँहरूले देखिरहनु भएको छ पूजा खड्काजी छुट्टी बस्नु भएको छ, मुना नेपालीजी पनि छुट्टी बस्नु भएको छ, हाम्रो निमिका थापा र नगमा गुरुङजी चाहिँ एकै ठाउँमा भनेको त्यो जुन ठाउँ बस्ने ठाउँमा चाहिँ अन्तर्जाल भन्छ नेपालीमा, इन्टरनेटको समस्या भएको हुनाले एकै ठाउँमा बस्नु भएको। तपाईँहरू झुक्किनु होला, त्यो नाम अगाडि चाहिँ निमिका हुनुहुन्छ, निमिका थापा र नगमा गुरुङजी चाहिँ मेरील्यान्डबाट हुनुहुन्छ। अब तपाईँहरूलाई नि अब म फेरि मुना नेपाली तपाईँ 8 प्रतियोगी नम्बर 8मा जान चाहे, तपाईँ चाहिँ होइन यो मिस नेपाल नर्थ अमेरिकामा चाहिँ सहभागी हुनुको मुख्य उद्देश्य तपाईँको एम अब्जेक्टिभ के थियो, के छ अब?
हजुर, मेरो मुख्य उद्देश्य भनेको चाहिँ म चाहिँ एकदमै महिला स्वतन्त्रतामा चाहिँ एकदमै विश्वास गर्दछु र मैले यही विषयवस्तुलाई लिएर यही क्षेत्रमा केही योगदान गर्न सकौँ भनेर भन्ने योजना बनाइरहेकी छु। र जब हामीले कुनै एउटा उद्देश्य बनाइन्छ, त्यो कुरा पुरा गर्नको लागि हामी एक्लै मात्रै पनि त सम्भव छैन नि, हामीलाई सबै चाहिन्छ, हाम्रो फ्यामिलीदेखि लिएर साथीभाइ सबै। र त्यसको लागि चाहिँ यो यस्तो प्लेटफर्म भयो कि र मैले चाहिँ यो अर्गनाइजर टिमहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हामी बाहिर देशमा बसेर पनि एउटा सानो सानो कम्युनिटी हुन्छ, नेपाली कम्युनिटी, हामीलाई यस्तो ठाउँमा पनि यति धेरै यो प्लेटफर्मको सृजना गरिदिनु भएकोमा एकदमै थ्याङ्कफुल छु उहाँहरूप्रति। र प्लस आफू कन्फिडेन्स, सेल्फ डिफेन्स, हजुर यस्तै।
हजुर नगमाजी, तपाईँको मुख्य उद्देश्य होइन यो मिस नेपाल नर्थ अमेरिकामा भाग लिनु 2021 भनौँ न, 2020, 2021मा भाग लिनको मुख्य उद्देश्य तपाईँको के हो नगमाजी?
मेरो मुख्य उद्देश्य भनेको चाहिँ नि म आफूले आफूलाई अलि जान्नको लागि अनि नयाँ कुराहरू सिक्नको लागि। अनि अहिले चाहिँ नि नेपालमा धेरै यो कोभिडको कारणले चाहिँ नि धेरै रेप केसेसहरू पनि आइरहेको छ। अनि दिनमा त्यस्तै 5वटा जति त जहिले रिपोर्ट भइरहेको हुन्छ यो रेप केसेसहरूको बारेमा। अनि यो कुरा सुन्दा चाहिँ नि मलाई एकदम दुःख लाग्छ कि हाम्रो आफ्नै नेपालमा पनि आफ्नो दिदीबहिनीको त्यति सुरक्षा छैन भनेर। अनि मेरो मेन उद्देश्य भनेको नै अब नेपालमा गएर मेरो दिदीबहिनीलाई आफूले आफूलाई कसरी जोगाउन सकिन्छ त भनेर चाहिँ नि शिक्षा दिनको लागि म मिस नेपाल नर्थ अमेरिकामा आएको।
हजुर, धन्यवाद, तपाईँले राम्रो कुरा गर्नुभयो। भनेपछि अहिले नेपालमा होइन दैनिक रूपमा हामीले थुप्रै घटनाहरू सुन्यौँ होइन, त्यसको विरुद्धमा सरकारलाई ध्यान आकर्षण गराउन, सरकारलाई सचेतना गराउन, भनौँ न महिलाहरूलाई सचेतना गराउनलाई, सरकारको आँखा खोल्नको लागि तपाईँ यसमा लागेको र समग्रमा महिला दिदीबहिनीहरूको सुरक्षा गर्नलाई हजुर त्यो गर्नुभयो होइन। अब म निमिका थापाजीलाई जान्छु, तपाईँको मुख्य उद्देश्य किन यो यसमा सहभागी हुन चाहनु भएको?
मेरो मुख्य उद्देश्य चाहिँ नि म आफूले आफूलाई अलि धेरै च्यालेन्ज गर्नलाई आएको हुँ। पहिला अति नै आफ्नो क्यारेक्टर बिल्ड गर्न हुन्छ नि, न्यू एक्सपिरियन्स लर्न गर्न, अति धेरै चिज सबै कोरियोग्राफरहरू लिएर, अर्गनाइजरहरू सबै, मेरो सबै कन्टेस्टेन्ट साथीहरू लिएर सबैसँग धेरै कुरा सिकिसकेको छु। अनि त्यही अरू चाहिँ नि मेरो मेन्टल हेल्थ अवेरनेस अलि रेज गर्न, नेपालमै पनि अहिले धेरैजना मान्छेहरूलाई मेन्टल हेल्थको कस्तो नराम्रो सोच्छन्, अनि त्यसकै लागि लाइक अब राम्रो होस् सबैजनामा, आफ्नो त लाइक फिजिकल मात्र सोच्नुहुन्छ, मेन्टली चाहिँ नि त्यो त स्टेबल भएन भने मान्छे जति राम्रो भए नि पनि आफूलाई राम्रो हुँदैन नि, अनि आफूलाई नराम्रो हुँदा नि अनि नेपाल एज अ कन्ट्री होइन, अनि त्यस्तो लाइक त्यो गर्नलाई।
हजुर, धन्यवाद हाम्रो निमिकाजी, निमिका होइन, निमिका थापा हुनुहुन्छ। अब म पूजा खड्काजीलाई भन्न चाहन्छु। पूजाजी।
हजुर।
हजुर, मुख्य उद्देश्य।
हजुर, मेरो मुख्य उद्देश्य चाहिँ खास चाहिँ अब कन्फिडेन्स बिल्डअप गर्न पनि आएको हो। अब धेरै कम्फर्ट जोनबाट निस्किनलाई, आफूलाई एउटा च्यालेन्ज गर्नलाई, कहिले पनि नगरेको कुरा कस्तो हुँदो रहेछ त्यो फेस गर्नलाई, अब धेरै क्राउड फेस नगरेको त्योवाला एक्सपिरियन्स गर्नलाई पनि हो। अनि प्लस मेरो मेन उस चाहिँ मेरो एउटा आशा भन्ने पहिल्यै एउटा नन प्रफिट अर्गनाइजेसन छ, अनि त्यहाँबाट चाहिँ हामीले चेपाङ कम्युनिटीहरूलाई अलिअलि हेल्प गरेको थियौँ। अनि त्यही आशालाई अलिक ठुलो बनाउन पनि हो एउटा साइडबाट। अनि अब नेपालमा एकदम धेरै अब बच्चाहरूलाई नपुगेको कुराहरू यस्तो यस्तो भोइसेसहरू रेज गर्नलाई अनि त्यस्तै त्यस्तै।
हजुर, अब म तपाईँहरूलाई ढिलो नगरिकन हामी उसमा आउन चाहन्छौँ। अब तपाईँहरूको 4 दिन भयो तालिम भएको होइन, अब तालिमको बारेमा चाहिँ अब कस्तो कस्तो भयो, के के तालिम भइरहेको छ? अब तपाईँको 6 दिनको तालिम हुन्छ होइन, 6 दिनको तालिम हुन्छ। तालिमको चाहिँ अनुभव मुना नेपालीबाट सुनाउनु 1 देखि 2 मिनटभित्रमा। मुनाजी, कस्तो भयो, कस्तो लागिरहेछ, कति सिकिरहनु भएको छ यी कुराहरू मुनाजी?
हजुर, तालिम चाहिँ आज हाम्रो डे 4 होला सम्भवतः।
हजुर,
एकदमै राम्रोसँगै गइरहेको छ र एकदमै थकित, प्लस हामीले धेरै कुराहरू सिक्यौँ, जुन कुराहरू हामीलाई चाहिँ आधा जिन्दगी गइसक्यो जस्तो लाग्थ्यो होइन, तर हामीले त्यो आधा जिन्दगीमा चाहिँ केही इभन कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ भन्ने कुराहरू पनि अझैसम्म सिक्न सकेका रहेनछौँ भन्ने चाहिँ मलाई फिल भयो। अनि इभन सानो सानो कुराहरूदेखि लिएर पनि धेरै कुराहरू सिकिरहेका छौँ र एकदमै धेरै हार्डवर्क पनि गरिरहेका छौँ। हाम्रो कोचेसहरू लिएर अनि हाम्रो गेस्टहरूले पनि हामीलाई विभिन्न खालको मोटिभेसन स्पिचहरू दिइरहनु भएको छ, जसले गर्दा हामी दिनभरि ट्रेनिङ गरेर थकित खुट्टाहरू एकदमै थकित, तन मन दिमाग सबै एकदम स्ट्रेस भइरहेको पनि लास्ट आवरमा आएर गेस्टहरूले मोटिभेसन क्लास दिँदाखेरि चाहिँ अझै पनि त्यो थकान बिर्सेर अझै ऊर्जा थप्छ, भोलि म यस्तो गर्छु, वा अझ यस्तो कुराहरू थप्नुपर्छ भन्ने कुराहरू बढ्दै गइरहेको छ। सो
भनेपछि तालिम लिएपछि तपाईँले धेरै कुरा सिक्नुभयो होइन मुनाजी?
हजुर, एकदमै धेरै, एकदमै धेरै।
अनि जस्तै भनौँ न, हामी सामान्य रूपमा मान्छे हिँड्ने जस्तो त अब तपाईँले त्यहाँ तालिममा त होइन हिँड्ने चाल भन्छ नेपालीमा चाहिँ, बिरालो चाल भन्छ, क्याटवाकहरू त हामी हिँड्न त गर्दैनौँ नि त होइन।
हजुर,
तपाईँ अब तर तपाईँले चाहिँ खालि त्यो कार्यक्रमकोमा चाहिँ त्यसरी हिँड्नुपर्ने भन्ने हुन्छ। अनि यो शिष्टाचारहरूको कुराहरू पनि सिकाइन्छ होइन?
एकदमै शिष्टाचार अनुशासनदेखि लिएर एकदमै मैले अघि नै भनिसकेँ, सानो कुरा, सानो सियोदेखि धागोसम्मको कुराहरू, सबै कुराहरू हाम्रो दैनिक जीवनमा हामीले पालना गर्नुपर्ने गरिने कुराहरू, इच एन्ड एभ्रिथिङ हाम्रो कोचेसहरू, जजेसहरू, गेस्टहरूबाट धेरै कुराहरू सिक्ने मौका पाइरहेका छौँ र हामीसँग अझै 2 दिन बाँकी छ।
हजुर,
अब त्यो हजुर, त्यो बिचमा अझ धेरै सिक्छौँ।
हजुर। अनि बोल्ने प्रतियोगिता चाहिँ कहिले हुन्छ? जस्तै कसरी बोल्ने भन्ने कुरो पनि अझ अलिक तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ कि अब अन्तिम अन्तिममा आउँछ?
हजुर हजुर, त्यो
अब जस्तै भनौँ न प्रतियोगितामा तपाईँको आफ्नो परिचय भने, किनभने तपाईँहरू 19 जना हुनुहुन्छ होइन, 19 जनाबाट तपाईँको पहिलो चरण भन्छ, पहिलो फर्स्ट राउन्डमै तपाईँहरू 10 जनामा पर्नुहुन्छ, अनि मात्रै प्रतियोगिता सुरु हुन्छ होइन।
हजुर हजुर।
त्यो पनि सुरुवात भइसक्यो?
त्यसको चाहिँ खासमा यस्तो छ, हामीले आफ्नो परिचय चाहिँ फर्स्ट राउन्डमै दिन्छौँ। त्यो चाहिँ हामीले बेसिकल्ली सिकिसकेका छौँ, 2-3 चोटि ट्रेनिङ भइसक्यो त्यसको लागि।
हजुर,
अनि प्लस अब हजुर, अब भोलि चाहिँ हाम्रो एकदमै लङ क्लास छ, होल डे, बिहान 7 बजेदेखि राति 10 बजीसम्म।
दुई तिनचोटि भइसक्यो।
अघि पनि आज हाम्रो 8:45सम्म त हामी क्लासमै थियौँ। अनि हामीलाई चाहिँ यता इन्टरभ्यूको टाइम आइसकेको भएर उता क्लास छिटो छिटो सकाएर हामी यसको लागि रेडी भयौँ।
नगमाजीलाई, नगमा गुरुङजीलाई, तपाईँ पनि 4 दिन, आज 4 दिन भइसक्यो होइन, कस्तो अनुभव, तपाईँको अनुभव कस्तो भयो होइन?
हजुर।
सदीक्षाजी हुनुहुन्छ, मोनिता देवकोटाजी हुनुहुन्छ, साहना बज्राचार्य हुनुहुन्छ, तपाईँहरूसँग सायद आज नै श्रृङ्खला खतिवडाजीसँग भेट भयो होला होइन, सुरज सिंह ठकुरी हुन्छ, अनि हाम्रो जोशीजी पनि आउनुभएको छ होइन? तपाईँ आउनुभएको छ कि छैन आज?
आज
छैन, आउनुभएको थियो होइन। अब म ढिलो नगरिकन होइन, मेरील्यान्ड भनेको हामी डिसी महानगर क्षेत्र होइन, हामी भर्जिनियामा बस्छौँ। नगमाजी, अब तपाईँलाई चाहिँ बित्थामा आयो, कति काम गर्नुपर्ने छ जस्तो त लागेको छैन नि त होइन?
हजुर, त्यस्तो त लागेको छैन।
हजुर, लागेको छैन होइन। तपाईँको अनुभव कस्तो भयो एकपल्ट भनिदिनुहोस् त। यो 4 दिनको।
मेरो चाहिँ नि हजुर, मेरो चाहिँ नि त्यस्तै त्यो हाई हिल्समा हिँड्ने बानी चाहिँ नि छैन।
हजुर हजुर
आजसम्म म हिँडेकी पनि छैन। अनि मेरो चाहिँ नि फर्स्टमा के भयो भने फर्स्ट टाइम एक्सपिरियन्स हिलमा हिँड्दाखेरि चाहिँ नि अलिक गाह्रो भयो। अनि हिजो चाहिँ नि मैले हिल लाएर हिँड्न पनि सकेको नै थिएन। अनि आज मात्र म फेरि हिलमा हिँड्न खोजेको। त्यसैले म भन्छु अहिलेसम्म यो ब्युटी पेजेन्टमा आउनेहरूलाई सबैलाई मेरो नमस्कार, किनकि यो चाहिँ नि मलाई एकदमै गाह्रो लाग्यो। अनि अरू क्लासेसहरू हेर्दाखेरि चाहिँ नि मोटिभेसनल स्पिचहरू हुन्छ हाम्रो, त्यो चाहिँ नि एकदम राम्रो लाग्यो मलाई, किनकि हामीले एकअर्कालाई जान्न सक्छौँ, एकअर्काको कन्फिडेन्स पनि बिल्ड गर्न सक्छौँ हामीले। अनि आफूलाई एकअर्कालाई जान्ने, आफूलाई पनि आफू को हो भनेर चिन्न सक्ने, त्यो कुरा चाहिँ नि मलाई एकदम मन पर्यो। अनि मलाई यो एक्सपिरियन्स चाहिँ नि एकदम राम्रो लागिरहेको छ।
हजुर, तपाईँ त्यसपछि होइन तपाईँलाई चाहिँ अब यो होइन 4 दिन भयो भनेपछि जति गरौँ अझै सिक्न मन लागिरहेछ, होइन, एकदम सिक्न मन।
हजुर हजुर हजुर।
अब म त्यही प्रश्न निमिका थापाजीलाई सोध्न चाहन्छु। तपाईँको 4 दिनदेखि कस्तो भइरहेको छ होइन, कतिको मन लागिरहेको छ होइन, कति गल्नु भएको छ, यस्तो कुराहरू केही भनिदिनुहुन्छ दर्शकहरूलाई?
हस्। 4 दिन ट्रेनिङमा धेरै कुरा सिकिसक्यौँ, अझै सिक्दैछौँ होइन। Every day, every class, every ट्रेनिङमा धेरै कुरा खुसी लाग्छ सबैसँग, लाइक पार्टिसिपेन्टहरूसँग पनि, अनि दिदीहरू दाईहरू सबैजनासँग धेरै कुरा सिकिरहेको छ। सो धेरै खुसी लागिरहेछ, राम्रो।
हजुर, खुसी राम्रो लागिरहेछ होइन। त्यस्तो
हजुर,
बित्थामा होइन किन भाग लिएको जस्तो त लागेको छैन
छैन।
होइन। भनेपछि अब 4 दिनसम्मको तालिम लिँदाखेरि अब म होइन विजेता भनेको अब यो मिस नेपाल नर्थ अमेरिका होइन, नेपालीमा चाहिँ होइन उत्तर अमेरिका नेपाल सुन्दरी भन्छ, त्यो तपाईँ अब होइन अब 4 दिन भइसक्यो, अब 2 दिनभित्रमा त तपाईँ म यो चाहिँ बन्छु भन्ने पनि त भइसकेको हो नि होइन त निमिकाजी?
हजुर।
हजुर, भनेपछि तपाईँ रमाइलो लागिरहेको छ होइन, आनन्द आइरहेको छ। अनि तपाईँहरूलाई चाहिँ अध्यक्षजी हाम्रो प्रशिक्षकहरूले कस्तो तालिम दिइरहनु भएको छ?
हामी लाइक अब कसरी स्टेजमा हिँड्नु, कसरी आफूलाई प्रेजेन्ट गर्नु, क्वेसनहरू कसरी एन्सर गर्ने हुन्छ, सबै थोक सिकाइराख्नु भएको छ। अनि आफूले त्यो बाहेक अरू हुन्छ नि लाइफ लेसनहरू पनि सिकिरहेछौँ सबै थोक, त्यही हो।
हजुर हजुर, अब म पूजा खड्काजी कहाँ आउँछु कि हाम्रो कोही बाँकी, हाम्रो मुनाजीले भन्नुभयो। अब पूजा खड्काजी तपाईँको पालो आयो। अब तपाईँको अनुभव कस्तो भयो? 4 दिन भयो होइन, कतिको रमाइलो लागिरहेको छ, तालिमबाट के के सिक्नुभयो, छोटोमा के बताइदिनुहुन्छ?
तालिम चाहिँ अब अलि गाह्रो नै हुन्छ, त्यस्तो सजिलो चाहिँ हुँदैन। हिल्स लगाएर अब 7-8 घन्टा प्र्याक्टिस गर्न गाह्रो हुन्छ एकदमै। कहिलेकाहीँ खुट्टामा ठेला उठेर फुटी पनि सक्यो, अब त्यस्तो हुँदाखेरि दुख्छ, के के हुन्छ। अनि सिकेको चाहिँ अब धेरै कुरा सिकिसक्यो। आज मलिना जो मिस नेपाल जोशीसँग भर्खर क्लास थियो हाम्रो 8:45सम्म। अनि अब राम्रो कुराहरू, धेरै कुराहरू सिकिसक्यो। अनि सदीक्षा म्यामले पनि एकदम राम्रो सिकाउनुहुन्छ। अनि अब भोलि श्रृङ्खला खतिवडा आउँदै हुनुहुन्छ। अनि त्यो धेरै कुरा सिकिसक्यो। अब क्वेसन आन्सर गर्न सिकाइराख्नु भएको छ साहना बज्राचार्य म्यामले। अनि इन्ट्रोडक्सनहरू कसरी भन्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने त्यति धेरै मान्छेको अगाडि, त्यही हो।
हजुर, धन्यवाद। लगभग लगभग तपाईँहरूको होइन अब 4 दिनदेखि लगातार भनौँ न प्रशिक्षण लिइरहनु भएको छ। तपाईँहरूको केही जिउसु दुख्ने ओर्ने, खुट्टा मर्किने त्यस्तो केही पनि साथीभाइहरूलाई कसैलाई केही पनि भएको छैन होइन?
दुखेको त छ, तर ट्राई गरिरहेछौँ हामी सबैजना।
अनि तातो पानी अथवा नुन पानी अथवा कुनै लगाएर तपाईँहरू, किनभने कार्यक्रममा त किनभने 7 तारिक तपाईँको 6 तारिकसम्म तालिम, त्यसपछि त 7 तारिक त तपाईँलाई देखाउनै पर्यो कार्यक्रम होइन।
हजुर।
अब तपाईँहरूलाई म सोध्दछु, यो मिस नेपाल नर्थ अमेरिकाको आयोजकहरू शैलेश श्रेष्ठजीहरू हुन्छ, उहाँहरूले कस्तो तपाईँहरूलाई नजिकबाट सहयोग गरिरहनु भएको छ, कस्तो छ उहाँहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ? अनि पहिले सुरुमा चाहिँ म मुनाजीलाई भन्न चाहेँ, तपाईँलाई आयोजकहरू भन्नुभयो नि, आयोजकहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ, उहाँहरूले कस्तो व्यवहार गरिरहनु भएको छ, एकपल्ट केही भनिदिनुहुन्छ मुनाजी?
हजुर, हाम्रो यो आयोजक टिमहरू, हजुर शैलेश श्रेष्ठ दाई मात्र नभएर सम्पूर्ण टिमहरू, आयोजक टिमहरू, सम्पूर्ण जो जो संलग्न हुनुहुन्छ सम्पूर्ण टिमहरूप्रति नै एकदमै एकदमै आभारी छु म चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि।
शैलेश श्रेष्ठ हजुर, शैलेश श्रेष्ठ हजुर।
धेरै सपोर्ट गरिराख्नु भएको छ हामीहरूलाई, ग्रुपमा होस् या पर्सनल्ली पनि धेरै कुराहरू सजेस्ट गर्ने, हामीले केही कुराहरू मिस्टेक गरेको छौँ भने पनि सच्याउन खोज्ने, सजेसन दिने, एकदमै हेल्प गरिराख्नु भएको छ सम्पूर्ण टिमले। एकदमै धेरै खुसी छु, खुसी छौँ सबैजना, सन्तुष्ट छौँ।
हजुर
हजुर।
हजुर, धन्यवाद मुनाजी। अब निमिकाजी र नगमाजी गुरुङजीले पनि के भन्नुहुन्छ?
हजुर, मुनाजीले भन्नुभएको त्यो सबै सही नै हो। हामीलाई चाहिँ नि अब कताबाट के गर्न पर्छ होइन, अनि केही क्वेसनहरू छ भने चाहिँ नि हामी चाहिँ नि फ्री नै छौँ सोध्नको लागि, त्यही हो।
हजुर, धेरै अपर्च्युनिटी दिइराख्नु भएको छ सबै टिमहरूले होइन, सबै थोक सिक्ने, सो त्यही ह्याप्पी छौँ हामी सबैजना, खुसी छ।
हजुर।
हजुर, खुसी हुनुहुन्छ होइन? पूजाजी,
अब उनीहरूले भनेको जस्तै नै हो। अब खुसी छौँ, रमाइलो भइरहेछ। अनि अब धेरै अब क्वेसन के थियो अरे?
प्रश्न त केही होइन, हाम्रो तपाईँलाई आयोजक भनेको हाम्रो मिस नेपाल नर्थ अमेरिकाको शैलेशजीहरू लगायत होइन, शैलेश श्रेष्ठजी हुनुहुन्छ, तपाईँ अरू साथीहरू हुनुहुन्छ, कतिको सहयोगहरू होइन तपाईँहरूलाई त्यहाँ हेरचाह भनेको टेक केयर कति गरिरहनु भएको छ त्यो भनेको?
ए सरी, सबै राम्रो राम्रो गरिराख्नु भएको छ। अब खानाहरू सबै मिठो छ, अनि ठाउँ राम्रो छ, साथीहरूसँग बस्नलाई यताउता सबै कम्फर्टेबल छ।
हजुर
अनि अब केही प्रब्लम छ भने आइहाल्नुहुन्छ, एभ्रिडे आउनुहुन्छ, अब सोध्नुहुन्छ कस्तो छ के छ। अनि अब केही प्रब्लम भयो भने कि त केही आएन भने जतिचोटि सोद्धाखेरि पनि सिकाउनुहुन्छ भन्नाले अब आएन भनेर रिसाउने यताउता कोही पनि हुनुहुन्न, त्यस्तो सबै राम्रो भइरहेछ।
हजुर, तपाईँहरूलाई सबैलाई सोधेँ, अब मिस नेपाल नर्थ अमेरिकाको बारेमा तपाईँहरूले कसै साथीभाइहरूले भनेर आउनुभएको कि आफै प्रचार प्रसार देखेर आउनुभएको कि पहिलेदेखि नै मिस नेपाल नर्थ अमेरिकाको लागि कोही साथीभाइहरू अथवा कसैले भनेर आउनुभएको कि के छ तपाईँहरू? कि अब भनौँ न कहिलेकाहीँ चाहिँ के भने विज्ञापन देखेर पनि आउने हुन्छन्, कसैले भनिदिएको हुन्छ, बुवा आमाले भनिदिएको हुन्छ, साथीभाइले भनेको हुन्छ, तपाईँहरू चाहिँ कसरी आउनुभयो मुनाजी?
हजुर, म चाहिँ खासमा मिस नेपाल नर्थ अमेरिका चाहिँ
हजुर
फलो गरिरहेको थिएँ, तर विगतका वर्षहरूमा चाहिँ पार्टिसिपेट गरेको थिइनँ। र यस्तो पनि हुँदो रहेछ, आफूलाई केही कुरा गर्नको लागि कोही व्यक्तिबाट अलिकति मोटिभेट, इन्सपायर हुने हुन्छ नि, एउटा सजेसन गर्ने, एडभाइस दिने मान्छेहरू पनि हुँदो रहेछ। र यसै क्रममा हाम्रो लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि यो प्रतियोगिता हुन सकेको थिएन। अनि अहिले यो फर्महरू खुलिरहेको रहेछ र मैले यो पेजहरू लाइक गरिराख्ने। अनि हामी त अब म चाहिँ न्युयोर्कमै बस्छु, अनि हामी यो न्युयोर्कमा चाहिँ अब सानो नेपाली कम्युनिटी छ, यताउता सबै कुराहरू थाहा भइरहेको छ, आफ्नो घरको घरभित्र जस्तै एउटै घरभित्र बसिराखेको जस्तो लाग्छ सबै नेपालीहरू। अनि प्लस मेरो साथीभाइहरूले पनि मलाई सजेस्ट गर्नुभयो, तिमी जाऊ ट्राई गर, फर्म खुलेको रहेछ भर भनेर भन्नुभयो। प्लस मलाई पनि गरौँ न त, why not, अब यो यस्तो आफू विदेशमा बसेर नेपालबाट बाहिर बसेर पनि यस्तो अपर्च्युनिटिजहरू आइरहेको छ, हामीलाई नै भनेर त बनाउनु भएको हो उहाँहरूले, that's why why not भनेर हजुर त्यसरी चाहिँ मलाई यसमा पार्टिसिपेट हुन मन लाग्यो।
हजुर, पूजाजीलाई भयो, मुनाजीले भन्नुभयो। फेरि म निमिता नगमाजीलाई आएँ। कन्टेस्ट नम्बर भनेको प्रतियोगी नम्बर नगमाजीको चाहिँ 9 होइन?
हजुर।
हजुर, मेरील्यान्डबाट हुन्छ।
हजुर।
तपाईँलाई के भन्नु चाहन्छ?
मैले चाहिँ नि मिस नेपाल नर्थ अमेरिकाको बारेमा त्यस्तै 2 इयर्स अगो भनौँ मैले सुनेको, 2018मा नै सुनेको हो। तर 2019मा पनि मैले भाग लिन प्रयास गरेको, तर केही प्रब्लम भएको भएर चाहिँ नि म आउन सकिनँ। तर यो वर्ष चाहिँ नि मैले ट्राई गरेँ। मैले चाहिँ नि खास गरी मम्मीको थ्रुबाट बुझेको यो प्रतियोगिताको बारेमा। अनि मैले पनि अब हेरौँ न होइन, आफूलाई पनि कन्फिडेन्स हुन्छ, अनि आफूले आफूलाई धेरै जानिन्छ, धेरै नयाँ साथीहरू पनि बनाइन्छ, अनि धेरै कुराहरू पनि सिकिन्छ भनेर मैले यो प्रतियोगितामा भाग लिएको। हजुर।
हजुर, निमिताजी।
मैले चाहिँ नि फर्स्ट इयर हुँदाखेरि एक्चुली मैले चाहिँ पर्फर्म गरेको थिएँ मिस नेपाल नर्थ अमेरिकामा। अनि त्यसपछि 2019मा चाहिँ अलि बिजी भएर गरिनँ। अनि लास्ट इयर त कोभिड भइहाल्यो, अनि यसपालि चाहिँ नि देखेर गरौँ गरौँ लाग्यो, अनि त्यही भएर आएको।
हजुर, भनेपछि तपाईँहरू त्यत्तिकै होइन आकाशबाट झरे जस्तो भनेर कार्यक्रमै थाहा नभइकन नआएको होइन, कसै न कसैबाट तपाईँहरूलाई जानकारी भएर होइन, न्युयोर्कमै बसेको हुनाले त कार्यक्रम पनि थाहा भइहाल्छ।
हजुर,
अनि अब तपाईँहरूसँग होइन प्रशिक्षकको रूपमा त्यहाँ तपाईँलाई मेन्टर भन्छ, सल्लाहकारको रूपमा चार पाँचजना तपाईँको पूर्व नेपाल सुन्दरी आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ, कतिको तपाईँलाई होइन त्यसले कतिको ऊर्जा मिल्छ जस्तो लाग्छ? ऊर्जा भनेको चाहिँ एक्साइटमेन्ट भनेको तपाईँहरू उहाँहरूले आइसकेपछि होइन के हुन्छ भने तपाईँहरूलाई म भनौँ न तपाईँहरू मध्येमा हामी मध्येमा कसैको आइडल के हो भन्यो भने फलाना फलाना भन्छ होइन, तर तपाईँहरूको होइन अब सदीक्षाजी, श्रृङ्खलाजीहरू होइन, झरनाजीहरू, झरना होइन हाम्रो साहना बज्राचार्य आइरहनु भएको छ, उहाँहरू तपाईँहरूलाई सिकाउँदाखेरि कतिको मनमा चाहिँ उत्साह हुने, कतिको आफूको हौसला आउने त्यस्तो केही हुन्छ?
धेरै लाइक कन्फिडेन्ट सबै लाइक हजुर धेरै बिल्ड गर्नु भएको छ, सब सधैँ राम्रो राम्रो कुरा धेरै सिकाउनुहुन्छ होइन।
हजुर, भन्न खोजेको। हजुर
कोही कोहीलाई नर्भस हुन्छ होइन, तर पनि लाइक नरिसाइकन हामीलाई केही मिस्टेक भयो भने सिकाउँदै हुनुहुन्छ।
हजुर,
सो लाइक सबैको कन्फिडेन्ट बिल्ड हुँदैछ, सबैजनाले राम्रै गरिराख्नु भएको छ सबैजना।
अच्छा, हजुर
हजुर, अनि उहाँहरूको लाइफ एक्सपिरियन्सको बारेमा उहाँहरूको कथाहरू सुन्दा पनि एकदम खुसी लाग्छ कि हामीले पनि त्यो गर्न सक्छौँ होला जस्तो चाहिँ नि हामीलाई लाग्छ।
हजुर, तपाईँहरूलाई मैले एउटा मात्रै प्रश्न सोधेँ, तपाईँहरूको छोटोमा मात्रै उत्तर दिनु होला। तपाईँको होइन आइडल, आदर्श को हो? कोही छ तपाईँको त्यस्तो? हाम्रो पूजाजी, कोही आइडल तपाईँले अब अहिलेसम्म मनमा मस्तिष्कमा कोही राख्नु भएको छ?
मिस नेपालहरूमध्ये
मिस नेपाल होइन, यो तपाईँहरूको समग्रमा कसैले भन्छ होइन, कसैले भन्छ होइन जर्ज वासिङटन भन्ला, कसैले भनौँ न महात्मा गान्धी भन्ला, कसैले के भन्छ होइन, भनौँ न यावत कुरामा तपाईँको कुनै त्यस्तो आइडल केही छ त भन्न खोजेको?
कुनै नाम सम्झिँदा नि हुन्छ।
नेपालमै चाहिँ
धेरैजनाले चाहिँ
मिस नेपालमै चाहिँ पहिला नै
यो मैले मिस नेपालमा सोधेको होइन, आइडल भनेको।
मलाई पहिला पनि आउन चाहिँ मन लाग्थ्यो।
हजुर हजुर, आइडल भने जस्तै भने कसैले चाहिँ अनुराधा कोइराला भन्नुभयो होइन, कसैले चाहिँ होइन मार्टिन लुथर भन्नुभयो, कसैले बाराक ओबामा भन्नुभयो, कसैले महात्मा गान्धी भन्नुभयो, कसैले पृथ्वीनारायण शाह भन्नुभयो, त्यस्तै भन्न खोजेको।
हजुर,
त्यो छैन भने यो कुरालाई हामी हजुर
मेरो चाहिँ एमा वाटसन हो।
हजुर
एमा वाटसन।
तपाईँ अब निमिकाजी र नगमाजीको केही छ? जस्तै भनौँ न कसैलाई चाहिँ अब्राहम लिङ्कन पनि भन्ला मन लाग्ला होइन?
हजुर हजुर हजुर, मेरो मेन आइडल चाहिँ नि मेरो मम्मी हुनुहुन्छ, किनकि उहाँ चाहिँ नि सिङ्गल मदर, अनि अहिलेसम्म मैले चाहेको सबै कुरा उहाँलाई आफूलाई नपुगे पनि मलाई सबै कुरा पुऱ्याइदिने मेरो आमा, उहाँ चाहिँ नि मेरो मेन आइडल।
हजुर हजुर, आमा,
अनि म पनि भविष्यमा म मेरो मम्मी जस्तै स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हुन मन छ मलाई, त्यही भएर म चाहिँ मेरो मेन इन्सपिरेसन चाहिँ नि मेरो आमा भन्छु।
धन्यवाद। आमा आमा, धन्यवाद।
हजुर।
मुनाजी तपाईँको पनि केही छ? जस्तै मदर टेरेसा भन्छन् कसैले होइन, धेरै जसो मान्छेले पनि सुने महात्मा गान्धीको कुराहरू भए, के छैन भने हामी अन्तिममा तपाईँहरूको मतदानको कुरा आउँछौँ होइन? मुनाजी छैन त तपाईँको आइडल?
हजुर, मेरो एकदमै मेन आइडल नै म भन्ने चाहिँ त्यस्तो एक्ज्याक्ट पर्सन चाहिँ खासै हुनुहुँदैन, तर मैले चाहिँ जब मिस नेपाल 2018 सम्भवतः भए पछाडि चाहिँ मैले श्रृङ्खला खतिवडा म्याम, उहाँबाट चाहिँ म एकदमै इन्सपायर, उहाँको अरू कुरा, अरू कार्यहरू, अरू कुराहरू त छँदैछ, उहाँको सोचबाट चाहिँ एकदमै म इन्सपायर भएको हो।
हजुर हजुर हजुर, धन्यवाद।
उहाँलाई चाहिँ हजुर।
भनेपछि उहाँबाट तपाईँ उत्प्रेरित भएको हुनाले उहाँ नै तपाईँको अहिलेसम्मको यो आइडलको रूपमा तपाईँले लिनुभएको छ। अब हामी दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
एकदमै।
तपाईँहरूको मतदानको बारेमा एकपटक होइन दर्शकहरूलाई तपाईँहरूको आफ्नो ट्याग भन्छ नि, परिचय पत्र देखाएर म यति नम्बर हुँ, मलाई यति मत दिनुहोला, एकपटक सबै दर्शकहरूलाई भनिदिनुहोस् त। पहिले सुरुमा चाहिँ म पालै पालो आउँछु ल। मुनाजी, आफ्नो एउटा मत पनि माग्नु पर्यो होइन, मतदान हुँदैछ नि त होइन, अब सबैजनालाई एकपल्ट अनुरोध गर्नुहोस् त।
हजुर हजुर हजुर। नमस्ते सबैजनालाई, यो लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म चाहिँ यस मिस नेपाल नर्थ अमेरिका 2021 भाग लिएको छु र मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 08 हो, मुना नेपाली। र हाम्रो यो भोटिङ चाहिँ लगभग 2 हप्ता भयो होला भोटिङ सुरु भएको, र बिचमा चाहिँ केही त्यो प्राविधिक गडबडीको कारणले यो बन्द भएको थियो र अहिले चलिरहेको छ। अनि मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। र यो भोट चाहिँ थोरै म यसको विषयमा बोल्न चाहेँ। यो भोट चाहिँ हामीले जस्ट एउटा टाइटलको लागि मात्र हो। यो भोटले चाहिँ धेरै मलाई मेरो आफन्त इष्टमित्र साथीभाइहरूले सोधिराख्नुहुन्छ। हामी यता ट्रेनिङमा भएको कारणले गर्दाखेरि धेरै रेस्पोन्सहरू पनि गर्न पाएको छैन, भ्याएको छैन र यसबाट हेरेर कन्फ्युज नहुनु होला भन्न चाहन्छु। यो भोटले चाहिँ जस्ट एउटा मिस पपुलर भन्ने टाइटलको मात्र उपाधि जिताउँछ। यसले चाहिँ मेन विनरको लागि चाहिँ कुनै पनि एफेक्ट गर्दैन। त्यसैले म यहाँबाट भन्न चाहन्छु र पनि मलाई भोट गरिदिनु होला, मेरो सम्पूर्ण साथीहरूलाई पनि सक्दो भोट गरिदिनु होला। र भोटको लागि चाहिँ यो लिङ्कमा गएर अनि हजुरहरूले स्क्यान पनि गर्न सक्नुहुन्छ, नत्र भने त्यो लिङ्कमा गइसके पछाडि त्यहाँ अटोमेटिकल्ली अप्सन्स आउँछ। अनि त्यसमा चाहिँ हामी कन्टेस्टेन्टहरूको चाहिँ केही पनि इन्फर्मेसन राख्ने होइन कि जसले भोट गर्छ, जसको नामबाट भोट गरिन्छ उसले आफ्नो पर्सनल इन्फर्मेसनहरू सबै A to Z राख्नुपर्छ। र मलाई धेरैले सोधिरहनु भएको थियो यो भोटिङ सिस्टममा एकदम धेरै प्रब्लम आयो, भोटिङ भएन भएन भनेर।
हजुर
म चाहिँ त्यसरी भन्न चाहन्छु, थोरै टाइम लाग्छ यो सर र हामीले सामान्य कुरामा भोट गरे जस्तो सजिलो छैन, अलिकति प्रोसेस लाग्छ। आफ्नो पर्सनल इन्फर्मेसनहरू राख्नु पर्दा थोरै एउटा चिज पनि मिलेन भने त्यहाँ भोटिङ कम्प्लिट हुँदैन। त्यसैले अलिकति थाहा छ, अब सबैजना कामको व्यस्तताको कारणले भ्याउनु हुँदैन होला, तर पनि थोरै समय निकालेर, तर त्यसमा ध्यानमग्न भएर जति समय निकाल्नुहुन्छ ध्यानमग्न भएर भोट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। अब मैले नगमाजीलाई, नगमाजी तपाईँ पनि अब मेरील्यान्डको हुनुहुन्छ होइन, मत पनि माग्नु पर्यो होइन, उहाँले भने जस्तै मुना नेपालीजीले भने जस्तै तपाईँ पनि के भन्न चाहनुहुन्छ आफ्ना मतदाताहरूलाई?
हजुर, म यही भन्न चाहन्छु कि मलाई धेरै माया गरिदिनु होला अनि धेरै आशीर्वाद पनि गरिदिनु होला। म चाहिँ नि कन्टेस्टेन्ट नम्बर 9 मेरील्यान्डबाट। अनि म यही भन्न चाहन्छु कि यदि मलाई यो प्रतियोगितामा हजुरहरूले जिताउन सक्नु भए पनि नभए पनि केही पनि हुँदैन, त्यस्तो म नराम्रो मान्ने छैन। मलाई यति आशा छ कि मलाई चाहिएको भनेकै माया र आशीर्वाद हो। त्यही भएर जतिसम्म सक्नुहुन्छ मलाई त्यति माया र आशीर्वाद दिनुहुन्छ भन्ने म आशा गर्दछु।
हजुर, निमिका थापाजीले के भन्नुहुन्छ?
हजुर।
अब सबैजना डिजर्भिङ हुनुहुन्छ होइन, त्यही पनि अब तपाईँलाई मलाई जित्न चाहने देख्नुभयो भने भोट गरिदिनु होला। मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ नि नम्बर 10 हो, 10 होइन।
हजुर धन्यवाद।
मलाई मात्र होइन, सबैजनालाई भोट गरिदिनु होला।
हजुर पूजा खड्काजी। हजुर
म चाहिँ कन्टेस्टेन्ट नम्बर 11 पूजा खड्का। अनि अब मलाई भोट गरिदिनु होला। अब मिस पपुलर टाइटलको लागि भए पनि भोट गरिदिनु होला, त्यो पनि एउटा टाइटल नै हो। अनि त्यसपछि सबैजनालाई भोट गर्नु होला, सबैजना इक्वली डिजर्भिङ हुनुहुन्छ, त्यही हो।
हजुर, यहाँ तपाईँहरूलाई दीपक मिश्राजीले भन्नुभयो लिङ्क फर भोट भन्नुभयो। अब लिङ्क फर भोट भनेको चाहिँ मिस नेपाल नर्थ अमेरिकामा .org गयो भने त्यहीँबाट चाहिँ सबै थाहा पाइन्छ होइन त?
हजुर।
हजुर
मतदान गरौँ भने त्यसो छ। राधिका श्रेष्ठजीले पनि हेरिरहनु भएको छ, राजेश थानज्यूले पनि भनिरहनु भएको, थुप्रैजना हेरिरहनु भएको छ। अनि रघुवीर श्रेष्ठले चाहिँ के भने गुड लक फर अल भन्नुभएको छ। पक्नुहोस् है, यहाँ कमलमान श्रेष्ठजीले हाई एभ्री वान भन्नुभयो। थुप्रैजनाले यहाँ तपाईँहरूलाई शुभकामना दिनुभएको छ। अनि रोशन राईले पनि चाहिँ हाई निमिका भनेर निमिकाजीलाई पनि भन्नुभएको छ। के लेख्नु भएको छ, I am one who went to on the same transport, good luck भन्नुभएको छ। यहाँ पनि अब प्रत्यक्ष प्रसारणमा उहाँले पनि मौका पाइहाल्नुभयो। तपाईँ सबैजनालाई, तपाईँहरू चारैजना प्रतियोगीहरू चाहिँ मिस नेपाल नर्थ अमेरिका 2021 को विजेता बन्नुहोस् भन्ने शुभकामना हामी इनेप्लिजबाट दिन चाहन्छौँ। हामी पनि अगस्त 7 तारिकको दिन, दर्शक महानुभावहरू, अगस्त 7 तारिकको दिन न्युयोर्क राज्यको तिब्बती सामुदायिक केन्द्र, नेपालीमा त्यो भन्छ टिबेटियन कम्युनिटी सेन्टरमा कार्यक्रम बेलुका साँझदेखि छ। थुप्रै कार्यक्रम हुनुहुन्छ होइन, आयोजकहरूले पनि बनाइरहेको हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई अब तपाईँहरूको कार्यक्रम चाहिँ तालिम 2 दिन रह्यो, तेस्रो दिन भनेको अगस्त 7 को दिन तपाईँहरू तयार हुनुहुन्छ होइन। तपाईँहरूलाई फेरि एकपल्ट आयोजकको तर्फबाट पनि, हामी इनेप्लिजको तर्फबाट पनि अग्रिम रूपमा शुभकामना दिँदै तपाईँहरूलाई शुभरात्रि भन्न चाहन्छु। तपाईँको केही छ त? अब केही छुटेको छ भने आधा मिनटसम्म केही भन्न दिन सकिन्छ, यदि छैन भने हामी शुभरात्रि भन्छौँ तपाईँहरूलाई होइन। थाक्नु पनि भयो होला। हजुर मुना नेपालीजी, हजुर के भन्नुहुन्छ?
हजुर, म केही थोरै बोल्न चाहेँ। हाम्रो यस प्रतियोगिता चाहिँ अगस्त 7 हजुरले भने जस्तै टिबेटियन कम्युनिटी सेन्टर वुडसाइडमा हुँदैछ र हामीलाई सामाजिक सञ्जालबाट र भोटिङ गरेर मात्र पनि त हुँदैन।
हुँदैन।
हजुरहरू त्यहाँ आएर कार्यक्रमको शोभा बढाइदिनु होला भन्न पनि चाहन्छु।
हजुर
अनि हजुर, र सधैँभरि माया र आशीर्वादहरू पाइराखौँ, यसरी नै सपोर्ट गरिराखौँ।
हजुर, कसैले हजुर
यो प्लेटफर्ममा रहन्जेल मात्र होइन कि हजुर, हामी नेपाली कम्युनिटी, नेपाली पिपुल भनेको सधैँभरि एकअर्कालाई सबैको साथ सपोर्ट चाहिरहेको छ। सधैँभरि यसरी नै माया गरिराखिदिनु होला, साथ सहयोग गरिराखिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, मैले एकपल्ट तपाईँलाई रोकेँ। अब दर्शक महानुभावहरू सबैजना कस्तो राम्रो नेपाली बोल्नुहुन्छ।
हजुर।
फेरि मैले हिजो पनि त्यहाँ भने, तपाईँहरूको आमा बुवालाई तपाईँहरूलाई नेपाली सिकाउनुहुन्छ। हुन त तपाईँहरू आफू भेटमा चाहिँ अङ्ग्रेजी मात्रै कुरा गर्नुहुन्छ। आज विशुद्ध नेपालीमा हामी पनि फेरि विशुद्ध नेपाली मात्रै बोल्ने भएको हुनाले तपाईँहरूले सधैँ राम्रो नेपाली बोल्नु, किन भाषा माध्यममा अङ्ग्रेजीबाट जवाफ दिए पनि हुन्छ, नेपालीमा नि हुन्छ होइन। विश्व विजेताहरूमा धेरैजना अरू भाषा आफ्नो भाषा पनि बोल्छन्। यसलाई हामी यहीँ थाती राख्दै तपाईँहरूको यो न्युयोर्क 2 अगस्त 7 तारिकसम्म तपाईँको बसाइ सुखद रहोस् भन्ने शुभकामना सहित म विजय थापा इनेप्लिजबाट पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई अग्रिम रूपमा शुभकामना, सफलताको शुभकामना हुँदै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
नमस्ते।
नमस्ते।
धन्यवाद, हस्।